अब समाचार विस्तारमा। सप्तरीको महुली बजारमा आज बिहान भएको बस दुर्घटनामा 3 जनाको मृत्यु भएको छ भने 29 जना भन्दा बढी घाइते भएका छन्। उदयपुरको गाईघाटबाट धरान गइरहेको ना 2 ख 1355 नम्बरको बस पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको महुली बजारमा अनियन्त्रित भई पल्टिँदा बसमा सवार 3 जनाको मृत्यु भएको हो। दुर्घटनामा उदयपुरको बोक्सेका रुद्र राउत, त्रियुगा नगरपालिकाका सरोज बस्नेत र गोर्खाका लक्ष्मण बस्नेतको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइतेहरूको उपचारका लागि राजविराज लाहान, धरान तथा विराटनगरका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। सडक पार गर्दै गरेको बाख्राको हुललाई बचाउन खोज्दा बजारमा रहेको चौतारामा ठोकिएर पल्टिएको स्थानीय चितनारायण यादवले जानकारी दिनुभयो। यसैगरी भक्तपुरको सूर्यविनायकमा मोटरसाइकल दुर्घटनामा हुँदा एसएलसी दिन जाँदै गरेका 2 जनाको मृत्यु भएको छ। भक्तपुरको सूर्यविनायक र आदर्श पार्क नजिक तीव्र गतिमा रहेको बा 48 प 717 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटनाग्रस्त भएको स्थानीयको भनाइ छ। दुर्घटनामा सन्तोष देउजाको घटनास्थलमा मृत्यु र घाइते रूपक केसीलाई उपचारका लागि काठमाडौँ मेडिकल कलेज लैजाँदै गर्दा बाटोमा मृत्यु भएको बताइएको छ। जेठ 14 भित्र संविधान निर्माण र शान्ति प्रक्रिया टुंग्याउनै पर्ने दबावमा रहेका दलका शीर्ष नेताहरू दिनौं जसो बैठक बसी सहमतिका लागि पहल गर्न एकमत देखिएका छन्। संवैधानिक समितिका सभापति नीलाम्बर आचार्यको पहलमा सिंहदरबारमा मंगलबार भएको प्रमुख दलका शीर्ष नेताहरूको छलफलमा दलका नेताहरू सहमति कायम गर्ने निचोडमा पुगेका हुन्। बैठकपछि एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सात बुँदे सहमति अनुसार नै सहमतिको प्रक्रिया अघि बढेको स्पष्ट पार्दै बाँकी रहेको केही विषय पनि छिट्टै टुङ्गिने विश्वास व्यक्त गर्नुभयो।
अन्य विषयमा पनि सँगसँगै छलफल गरेर समझदारी बनाउने प्रक्रिया पनि अगाडि बढिराखेकै छ। तर अब केही कार्यान्वयनको सन्दर्भमा देखा परेका प्राविधिक जे व्यवधानहरू छन् तिनलाई टुङ्ग्याउने क्रमले नै अलिकति ढिलो भएको हो। संविधान सभामा यो राज्य पुनर्संरचना समिति आयोगको जो प्रतिवेदन छ त्यसलाई त्यहाँ प्रस्तुत गर्ने सभामुखजीले, त्योभन्दा अगाडि सभामुखजीले नै पहिलाको चाहिँ राज्य पुनर्संरचना समितिको सदस्यहरूलाई बोलाएर राय सुझाव लिने, त्यो राय सुझाव समेत चाहिँ संविधान सभामा लैजाने, भोलि र पर्सि प्रमुख पार्टीहरू बसेर समायोजन र संविधानका केही फन्डामेन्टल विषयमा समझदारी बनाउने।
कंग्रेस उपसभापति रामचन्द्र पौडेलले सेना समायोजनको प्रक्रिया टुंग्याउन विशेष समितिको बैठक नियमित बस्नुपर्ने विषयमा छलफल भएको जानकारी दिनुभयो। बैठकमा सभामुखले छिट्टै संविधान सभाको बैठक बोलाई राज्य पुनर्संरचना आयोगको प्रतिवेदन संवैधानिक समितिमा पठाउनु पर्नेमा पनि छलफल भएको थियो। एकीकृत नेकपा माओवादीको संस्थापन पक्षको केन्द्रीय समितिको बैठकले उपाध्यक्ष मोहन वैद्यसँग गम्भीर छलफल गरी यथाशीघ्र केन्द्रीय समितिको औपचारिक बैठक बोलाउने निर्णय गरेको छ। उपाध्यक्ष वैद्यसँग वार्ता गर्ने र केन्द्रीय समितिको बैठक बोलाउने जिम्मेवारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सुम्पेको छ।
ललितपुरको एक होटलमा 2 दिनसम्म चलेको संस्थापन पक्षको बैठकले अध्यक्ष प्रचण्डलाई पार्टीभित्रको विवाद मिलाउने जिम्मा दिएको हो।
औपचारिक केन्द्रीय समितिको बैठक कमरेड किरणसँग मैले कुरा गर्ने र अनि औपचारिक बैठक छिटै बसेर अहिले उत्पन्न जो समस्या छ त्यसलाई समाधान गर्ने भन्ने एक सूत्रीय समझदारी भयो।
केन्द्रीय समितिको निर्णय विपरीत संस्थापन पक्षले शान्ति र संविधानका नाममा अनावश्यक सम्झौता गर्दै गएको ठहर गरेको वैद्य पक्षसँग गम्भीर छलफल गरी विवाद मिलाउने प्रयास गर्ने निर्णय बैठकले गरेको छ।
शासनविहीनता छ, यसलाई व्यवस्थित गर्ने कुरा र पार्टीलाई एकताबद्ध गर्ने कुरामा केन्द्रित भएर आफ्ना महत्त्वपूर्ण धारणाहरू राख्न।
अध्यक्ष प्रचण्ड, माओवादी उपाध्यक्ष एवं प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सहितका संस्थापन पक्षका नेताहरूको बैठकले उपाध्यक्ष वैद्यसँग सैद्धान्तिक स्पष्टता नभएको ठहर गरेको बताइएको छ। बैठकमा सहभागी एक केन्द्रीय सदस्यका अनुसार संस्थापन पक्षले वैद्य पक्षले छापामार सशस्त्र सङ्घर्ष गर्न खोजेको निष्कर्ष पनि निकालेको छ। शान्ति र संविधानको बाटो नै उत्तम विकल्प रहेको निष्कर्ष निकालेको संस्थापन पक्षको बैठकले आगामी केन्द्रीय समिति बैठक पार्टीको भविष्यका लागि निर्णायक हुने ठहर गरेको बताइएको छ। संस्थापन पक्षको बैठक सकिए लगत्तै वैद्य पक्ष आन्तरिक रणनीति तय गर्न गोप्य छलफलमा जुटेको छ। क्यामेरामा उज्जवल सत्यालका साथमा नारायण पौडेल, हिमालय टेलिभिजन, काठमाडौँ।
महासचिव वान की मुनको नेपाल भ्रमण तत्कालका लागि स्थगित भएको छ। राष्ट्रसंघका नेपाल स्थित आवासीय प्रतिनिधि रोबर्ट पाइपरले ट्विटर मार्फत भ्रमण तालिकामा हेरफेर भएको जानकारी दिएका छन्। लुम्बिनी सम्मेलनमा आउने मनस्थिति बनाएपछि मुनलाई सरकारले औपचारिक निम्तो समेत गरेको थियो। पाइपरले आफ्नो ट्विटमा जारी शान्ति प्रक्रियामा असर नपरोस् र लुम्बिनी सम्मेलनमा थप तयारी गर्नका लागि मुनको भ्रमण स्थगित भएको सूचना दिएका छन्। मुन आगामी वैशाख 16 गते लुम्बिनीमा हुने अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन आउने कार्यक्रम थियो। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निम्तोमा वान नेपाल आउने चर्चासँगै केही अधिकारकर्मीहरूले त्यसको विरोध गरेका थिए। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। ताप्लेजुङको दोखुमा भएको आगलागीमा परी दोखुमा दुईजनाको मृत्यु भएको छ। धुसेनी जंगलमा गत सोमबारदेखि लागेको आगो मंगलबार बस्तीमा पस्दा धनबहादुरकी 65 वर्षीय श्रीमती बुद्धमाया मगरको मृत्यु भएको थियो। बेपत्ता भएका धनबहादुरको पनि सोही आगलागीबाट मृत्यु भएको प्रहरीले जनाएको छ। आगलागीबाट चारवटा घर समेत जलेर नष्ट भएका छन्। आगलागीबाट धनबहादुर मगर र तिनका छोराहरू टेकबहादुर र तिलबहादुर मगरको घर मतान गरी चारवटा घर जलेर नष्ट भएको छ। अग्निपीडित मृतकका परिवारलाई तत्काल राहतका लागि जिल्ला दैवी प्रकोप उद्धार समितिले नगद 25,000 रुपैयाँ प्रदान गरेको जिल्ला दैवी प्रकोप उद्धार समितिका संयोजक तथा प्रमुख जिल्ला अधिकारी देवराज ढकालले जानकारी दिनुभएको छ। आगलागीबाट प्रभावित प्रति परिवारलाई 50 किलो चामल, पाल र लत्ता कपडा तथा भाँडाकुँडा नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा ताप्लेजुङले उपलब्ध गराएको छ। अन्तर्राष्ट्रिय अवार्डहरूका लागि नेपालीहरू मनोनयनमा पर्ने मात्र होइन, उपाधि समेत जित्न थालेका छन्। माइती नेपालकी अध्यक्ष अनुराधा कोइरालाले CNN हिरोको अवार्ड उचालेको 2 वर्षपछि अर्की नेपाली चेली पनि सो अवार्डका लागि मनोनयनमा परेकी छिन्।
यिनी हुन् पुष्पा बस्नेत। 21 वर्षको उमेरदेखि नै उनले बाबुआमासँगै कारागारमा रहेका बालबालिकालाई उद्धार गरी पालन पोषण गर्दै आएकी छिन्। विद्यार्थी जीवनमा सामाजिक शिक्षाको प्रयोगात्मक कक्षाका लागि सुन्धरा स्थित कारागारमा जाँदा त्यहाँ भेटिएका बालबालिकाको अवस्था देखेपछि उनले त्यति बेलै ती बालबालिकाका लागि केही गर्ने अठोट गरेकी थिइन्। पढेर ठूलो मान्छे बन्ने चाहना राखेकी पुष्पाको योजना र मनस्थिति कारागारमा पुग्दा परिवर्तन भयो। उनको मनस्थिति र योजना परिवर्तन गरिदिने पात्र हुन् जेलमा भेटिएकी 8 महिनाकी सानु कान्छी तामाङ। सानु कान्छी तामाङ अहिले 8 वर्षकी भइन्। सानु कान्छी र उनी जस्तै जेलमा थुनिएका बालबालिकाको स्याहारका लागि उनले पुतली गृह नामक बाल गृह स्थापना गरिन्। बालगृहमा रहेका बालबालिका उनलाई आमा मान्छन् र बालगृहलाई घर। त्यही संसारमा रमाइरहेका छन् उनीहरू।
सदा तामा पदलेमा अब तारे बने ताए भन्ता दिलेमा सिम्पल सिम्पल कान्छीको डिम्पल बस्ने जाला मन पर्यो मन पर्यो मन पर्यो साह्रै मन पर्यो। ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाला, ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाला मन पर्यो मन पर्यो मन पर्यो साह्रै मन पर्यो।
उनले सुरुमा समाजसेवाको काम सुरु गर्दा धेरै उल्झनहरूसँग पनि जुझ्नु पर्यो। त्यति बेलाका असहजताहरूलाई आज उनी यसरी स्मरण गर्छिन्।
7जना साथीहरूले 10-10 हजार हाल्यौँ हामीले। त्यसपछि विधानको लागि एउटा अब सिडिओ कार्यालयमा पाइहाल्छ, त्यसमा विधान थपथाप गरेर गऱ्यौँ। त्यसपछि सबैभन्दा दुःखको कुरा ठाउँ खोज्नु पऱ्यो। हामी धेरै गाह्रो भयो ठाउँ खोज्नलाई पनि। अनि भाटभटेनीमा एउटा राम्रो ठाउँ पायौँ, अब आफ्नो बजेटको अनुसारले पायौँ। अनि सबै कुरा त्यतिखेर चाहिँ अब किनकि मेरो बहिनी पनि हस्टेल, म पनि ऊ भएको र हामीसित धेरै सामानहरू थियो, त्यसरी सबै सेटअप गऱ्यौँ। सेटअप गरेर जेलरलाई फेरि गयो र सर ठाउँ पनि भयो, सबै कुरा भयो, अब बच्चा अब दिने सर भनेको। अनि त्यो टाइम चाहिँ मलाई एकदम स्ट्रगल गर्नु।
बालबालिकालाई सेन्टरमा ल्याएपछि पालन पोषण, शिक्षा दीक्षाको लागि आर्थिक स्रोत जुटाउन निकै कठिनाई परेको थियो। तैपनि उनले हिम्मत हारिनन्। उनले आश्रय दिएका 100 बालबालिका त अहिले आफ्नो घर फर्किसकेका छन्। अहिले पनि बुढानीलकण्ठ स्थित पुतली गृहमा 40 जना बालबालिका रहेका छन्। सुरुमा उनले कारागारका बालबालिकालाई बिहान पुतली गृहमा ल्याउँथिन् र साँझ कारागारमै लगेर छाड्थिन्। यसै तरिकाले अगाडि बढ्दै जाँदा उनले 24 घण्टा बालबालिकालाई आफूसँगै राख्न सक्ने भइन्।
यी सबै बालबालिकाहरूको आमा बनेकी पुष्पाले विवाह नगरी उनीहरूकै लागि जीवन समर्पित गरेकी छन्। राज्यले सहयोग गरिदिए कारागारमा रहेका झण्डै 80 जना बालबालिकालाई नयाँ जीवन दिन सकिने उनको भनाइ छ।
लगभग अब लास्ट मन्थ हुँदाखेरि 80 जना बच्चाहरू अझ छ जेलभित्र, अझ छ 80 जना। तर डेफिनेटली अब मलाई सहयोग पायो भने, मैले राम्रोसित गर्ने भयो भने डेफिनेटली म बच्चाहरूलाई ल्याएर चाहिँ यो संस्थाको एउटा सहयोग चाहिँ दिन चाहन्छु।
यिनै पुष्पा CNN हिरोजमा मनोनयनमा परेकी छन्। आफ्नो नाम मनोनयनमा पर्दा खुसी लागेको उनले बताए। निस्वार्थ भावनाले असहाय बालबालिकालाई सहयोग गर्दै आएकी पुष्पाको अभियान सफल बनोस् र उनले CNN हिरोजको उपाधि प्राप्त गरून्, हाम्रो शुभकामना। पुष्पाको अभियान त्यति बेला सार्थक हुनेछ जति बेला तपाईले अनलाइन भोटिङ गरेर उनलाई CNN heroes बनाउनुहुनेछ। क्यामेरामा राजेश ढकालका साथ सन्ध्या केसी, बुढानीलकण्ठ, काठमाडौँ।
अब खेलकुद समाचार। स्पेनिस फुटबल प्रतियोगिता ला लिगा अन्तर्गत ग्रानाड विरुद्धको खेलमा ह्याट्रिक गरेका अर्जेन्टिनी खेलाडी लियोनेल मेसीले स्पेनिस फुटबलमा नयाँ कीर्तिमान बनाएका छन्। गैराती बार्सिलोनाको घरेलु मैदान क्याम्प नौमा भएको खेलमा उपाधि होडमा रहेको बार्सिलोनालाई जित दिलाउन ह्याट्रिक गरेका मेसीले क्लबका लागि अहिलेसम्म 234 गोल गर्दै नयाँ कीर्तिमान बनाएका हुन्। 57 वर्ष अगाडि सेसर रोड्रिगुइजको नाममा रहेको सो कीर्तिमानलाई भंग गर्दै मेसीले सर्वाधिक गोलकर्तामा आफूलाई पहिलो स्थानमा राख्न सफल भए। उपाधि यात्रामा रियल म्याड्रिडलाई पछ्याइरहेको बार्सिलोनालाई जित दिलाउन खेलको चौथो मिनेटमा नै जावी हर्नान्डेजले टिमको खाता खोलेका थिए। त्यसको 17 मिनेटमा मेसीको सो अग्रतालाई दोब्बर पार्दा खेलको 55औं मिनेटमा ग्रानाडले एक गोल फर्काउन सफल भएको थियो। तर खेलको 62 मिनेटमा गुइलहेरेम सिकुएराले पेनाल्टी मार्फत गोल गर्दै ग्रानाडलाई खेलमा अग्रता दिलाएका थिए। त्यसपछि मेसीले नै खेलको 67 मिनेटमा अर्को गोल गर्दै खेल बराबरीमा ल्याउन सफल भए।